गरेको भए अहिलेसम्म हामीले गरेका कार्यहरू गर्न सक्थ्यौँ त? सक्दैन थियो, हैन? यो पनि बनाउन सकिँदैन, के सकिन्थ्यो? हुँदैन, हुँदैन। धेरै मान्छेहरूले हुँदैन मात्रै भनिरहन्छ, तर त्यो हुँदैन भन्ने मान्छेहरूको बीचमा उभिएर है, हजारजनाले हुँदैन भनिरहेको बेला एउटा बीचमा उभिएर एउटा मान्छेले हुन्छ, सकिन्छ, गर्न सकिन्छ, सम्भव छ भनेर भन्छ भने त्यही हो श्रमदाता, त्यो हो श्रमदाता है। एउटा श्रमदाताले अर्को श्रमदातालाई सम्मान गर्नुपर्छ। यहाँ कोही पनि ठुलो छैन, होइन? यहाँ कोही पनि ठुलो छैन, राम्रो बुझौँ है। यहाँ कोही पनि ठुलो छैन, कोही पनि सानो छैन, कोही पनि मेरो नजिकको मान्छे छैन, कोही पनि परको मान्छे छैन। यहाँहरू सबैजनालाई मिलेर काम गर्नका लागि पनि एकछिन एकछिन नबोलिदिनु। देशैभरिका श्रमदाताहरूलाई, विदेशमा पनि हाम्रा श्रमदाताको समर्थकहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु है, यहाँहरू सबैजना मिलेर म बराबर अरू, अरू बराबर म, म बराबर उहाँ, उहाँ बराबर म भन्ने भावका साथ हामी काम गर्छौँ। यहाँहरू सबैजनालाई मिलेर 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 यो देश पछि परेकै हामी नमिलेर हो। हामीलाई जातले लडाउँछ, धर्मले लडाउँछ, तपाईँको छैन हामीलाई पार्टीले लडाउँछ, होइन, हामीलाई वर्गले लडाउँछ, धनी गरिब व्यापारी किसान भन्छौँ, लडि नै रहन्छौँ, व्यक्तिगत स्वार्थले लडाउँछ। अब हामी लड्नु हुँदैन। राम्रो बुझौँ है, एकछिन है, राम्रो बुझौँ है। त्यो तपाईँले बुझ्नु भएको छैन, त्यो मान्यता तपाईँको छैन भने तपाईँ भनेको श्रमदाता बन्न सक्नुहुन्न। श्रमदाताले एकले अर्कालाई सम्मान गर्छ। तपाईँले मलाई सम्मान गर्ने, मैले तपाईँलाई सम्मान गर्ने, एकले अर्कालाई सम्मान गर्छ। यहाँ हामी धेरै कारणले हामीलाई फुटाउन खोजेको छ। अब श्रम संस्कृति दर्ता भएको 2-4 महिनामा चुनावमै त्यत्रो भोट ल्यायो। अहिले हेऱ्यो मान्छे सबै गाउँका गाउँ सहरका सहर श्रम संस्कृतिमा छिर्दाखेरि अरू दलहरूलाई पोलिराखेको छ। के पो गर्ने, राति 4 बजीसम्मको गाँठे निद्रा लाग्दैन है। अनि हामीलाई लिम्बू भनिदियो, राई भनिदियो, तामाङ भनिदियो, छेत्री भनिदियो, बाहुन भनिदियो है। हर्क साम्पाङ लिम्बू हो? होइन, ऊ त राई हो। अनि लिम्बू भएर किन गएको त हर्क साम्पाङको पछाडि भन्ने निसो सोच्छ, ए हो त है भन्छ है। अनि त राई हो भन्छ, राई हो। राई भित्र पनि कुन चाहिँ राई हो त? बान्ता हो राई। अनि साम्पाङ राईको पछाडि किन गएको? ए हो त है भन्छ, ऊ पनि लाग्छ होइन। त्यो साम्पाङ राई, म साम्पाङ राई, साम्पाङ राई भित्र पनि म समारुङ पाछा हो। साम्पाङ पनि सबै एउटै हुँदैन। म त समारुङ पाछा पो त, तपाईँ किन गएको भनेर फेरि पनि फेरि विभाजन भइहाल्छ। त्यसले गर्दाखेरि यो खेल भनेको तपाईँको फोहोरी राजनीतिको खेल हो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु है, सबैजनालाई भन्न चाहन्छु, केही फन्टुस टाइपका मान्छेहरूले व्याख्या विश्लेषण गरिरहेका छन्। यो देशै हाम्रो हो बाबा भन्दैछु मैले, होइन? त्यो दार्चुलामा गएर हामीले किन पुल बनायौँ त? त्यहाँ त राईको त घर एउटा पनि छैन कि छ? त्यहाँ साम्पाङ राईहरू बस्छन् र भनेको है। हामीले कुन जातिको तपाईँको बस्ती हो त्यहाँ भनेर सोधेर खोजेर पुल बनाएको होइन है दाजुभाइ दिदीबहिनीहरू, होइन? हामीले बनाएको फलामे पुलमा होइन, त्यहाँनिर चाहिँ तपाईँको छैन के अरे यो जातिको मात्रै हिँड्ने त्यो जातिको नहिँड्ने भन्ने हुन्छ र? हुँदैन। त्यसले गर्दाखेरि यस्ता किसिमले तपाईँको चाहिँ राजनीति गर्ने मान्छेहरूदेखि हामी टाढा बस्नुपर्छ है। ती मान्छेहरूले केही गर्न सकेनन्। यो देशलाई 50-50 वर्षसम्म, 60-60 वर्षसम्म चलाए, तर भ्रष्टाचार मात्रै गरिरहे। त्यसले गर्दाखेरि ती दलहरूलाई छोडेर अहिले श्रम संस्कृतिमा जनता फर्किँदै गर्दा उनीहरूलाई टेन्सन छ है। यस्तो भन्दा छ, त्यस्तो भन्दा छ, त ठुलो त तँभन्दा त ठुलो है, त चाहिँ तँभन्दा सानो यस्तो है, तँलाई त्यसो गर्दा। त्यही भएको कारणले गर्दाखेरि यता ध्यान दिनुहोस् है, पछाडि धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्। त्यही भएको कारणले गर्दाखेरि यो देश उठ्न नसकेको हो। अब हामी एकअर्कासँग लड्दैनौँ है। तपाईँ मेरो मनको मान्छे, म तपाईँको मनको मान्छे। तपाईँ बिना म यो देश एक्लै बनाउन सक्दिनँ, म बिना तपाईँ यो देश एक्लै बनाउन सक्नुहुन्न। त्यो एकताको भावका साथ हामी जुट्नेछौँ होइन? हामी जुट्नेछौँ भनौँ त एकचोटि। यो देश माथि उठाउन हामी जुट्नेछौँ। हो, तपाईँ हामी जुट्नुपर्छ। तपाईँ हामी नजुटिकन यो देश बन्दैन। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै कुराहरू राखिरहन चाहन्न।
कुरा तपाईहरुले बुझिसक्नै भएको छ, तैपनि मैले तपाईहरुलाई चाहिँ फेरि पुनर्ताजगी जस्तो गराएको छु। आज यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। आज हाम्रो पर्यटन मन्त्रीको पनि तपाईको चाहिँ के अरे यतातिर आउने काम होइन, यता विष्णुपादेवा कता आउने ऊ छ अरे भन्ने मैले सुनेको छु। उहाँलाई पनि हार्दिक स्वागत छ हाम्रो। हामी धरानेहरू, हामी श्रमदाताहरू, हामी तपाईँको चाहिँ नेपालीहरू है, हामी एकले अर्कालाई सम्मान गर्छौँ, स्वागत गर्छौँ। कहीँ कतै हामीलाई नआइज, त नआइज, पर पर जा, पर जा भनेर हामीलाई दुर्व्यवहारहरू पनि भएका छन्। त्यसलाई पनि बिर्सिदिनुहोस्, त्यसलाई पनि के हो त बिर्सिदिनुहोस्। म सबैजनालाई भन्न चाहन्छु, अरूले हामीलाई दुर्व्यवहार गर्दैमा हामीले दुर्व्यवहार गर्नुपर्छ भन्ने छैन। आकाश जत्रो मन लिएर बाँचेको मान्छे हामी, कत्रो मन लिएर आकाश जत्रो, सूर्य पनि अटाउने, पृथ्वी पनि अटाउने, चन्द्रमा पनि अटाउने, सबै कुरा अटाउने आकाश जत्रो मन भएको मान्छे मात्रै श्रमदाता बन्न सक्छ है। हाम्रो जीवनको महत्व बुझ्नुहोस् तपाईहरुले है। हाम्रो जीवनको महत्व भनेको केही सिर्जना गर्नलाई, केही कार्य गर्नलाई हो। एकले अर्काको खुट्टा तानेर एकले अर्काको खुट्टा भाँच्नमा हामी लाग्नु हुँदैन। म यहाँ सबैजनालाई त्यो तपाईँको छैन जोस जाँगरका साथ जोडिरहनका लागि, काम गरिरहनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ थुप्रै खालका छैन हाम्रा व्यवस्थापनसँग सम्बन्धित कामहरू छन्। ती कामहरूमा मैले सबैलाई भनिरहेको छु, फेरि पनि मिलेर मिलेर मिलेर, कोही पनि मेरो नजिक छैन, कोही पनि मेरो टाढा छैन, म समदूरीमा छु। मसँग हिँड्ने श्रमदाता चाहिँ मेरो नजिकको, मसँग नहिँड्ने श्रमदाता जसको नाम मलाई थाहा छैन ऊ चाहिँ टाढाको होइन है। तपाईँ श्रमदाता हो भने म तपाईँको नजिकमा छु, उत्तिकै नजिकमा छु। कोही पनि मेरो नजिक, धेरै नजिक र टाढा भन्ने हुँदैन। मेरो भावना त्यो हो, म त्यस्तो मान्छे हुँ, म विभेद गर्न जान्दिनँ। यो प्रकृति जस्तो सूर्यले सबैलाई प्रकाश दिएको छ नि, छैन कि तपाईँलाई चाहिँ दियो तपाईँलाई चाहिँ दिएन भन्ने छ त? छ? छैन, सबैलाई दिएको छ है। यो हावाले सबैलाई शीतलता दिइराखेको छ। एकछिन वर्षा भयो भने सबैलाई हामीलाई भिजाउँछ। त्यस्तो व्यवहार हुन्छ मेरो चाहिँ। धेरैले मलाई तपाईँको चाहिँ होइन गलत किसिमले टीका टिप्पणीहरू पनि गर्नुहुन्छ, त्यसो नगर्नुहोस् होइन। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा गीत गाउने समय पनि त्यति छैन, यतैबाट गाउँ। हाम्रो धरती हाम्रो आकाश भनौँ त, सबैले भनेको छैन। हाम्रो धरती हाम्रो आकाश भनौँ त, पछाडिकोहरू लजाइराख्नु भएको छ। हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त, हाम्रै परिवेश है। म यसलाई अलिकति उ गर्छु। हाम्रो धरती भनेको तपाईँ उभिएको जमिन तल, हाम्रो धरती हाम्रो आकाश तपाईँको के अरे टाउको माथिको आकाश। परिवेश भनेको चाहिँ तपाईँले आँखाले जे जे देख्नुहुन्छ त्यो सबै परिवेश। त्यो परिवेशमा म तपाईँलाई देख्दैछु, त्यो डाँडालाई देख्दैछु, त्यो रुखलाई देख्दैछु, त्यहाँ तलको खोलालाई देख्दैछु, त्यहाँका घरहरूलाई देख्दैछु होइन, त्यो घरहरूमा बस्ने मान्छेको मनहरूलाई देख्दैछु। यी सम्पूर्ण कुरा मिलेर बन्छ देश। आकाशले मात्रै देश बन्दैन, माटोले मात्रै देश बन्दैन, परिवेशले मात्रै देश बन्दैन, मान्छेले मात्रै पनि देश बन्दैन। प्रकृति, संस्कृति, प्रविधि सबै मिलाएर बन्छ देश। त्यो देश है, त्यो देश ध्यान दिनुहोस् है, त्यो देश बनाउनका लागि हामी सबैले के गर्नु पर्यो? मिलेर श्रमदान गर्नु पर्यो होइन। उता भुल्नुभयो, यता मलाई हेर्नु भएन, त्यसलाई भन्छ डिस्ट्राक्सन इङ्ग्लिसमा है। एकाग्रता खोइ हाम्रो होइन। डाँडामा भन्ज्याङ हुँदैन, डाँडामा सुम्निमा पारुहाङको प्रतिमा बन्छ है। त्यो त्यसै बन्दैन, तपाईँले बनाउने हो होइन। तपाईँसँग त्यति जाँगर छ? हात देखाउनुहोस् त मलाई त्यो जाँगरिलो हातहरू। हो, यसले बन्छ, यसले बन्छ। हाम्रो धरती हाम्रो आकाश वरिपरि हेर्छौँ, जे देख्छौँ हाम्रै परिवेश। श्रम गर्नुपर्छ सबै मिलेर, अनि मात्रै बन्छ यो देश। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। म हुँ श्रमदाता भन्नु त एकचोटि जोसका साथ भन्नुहोस्। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म। हलो देख्नु भएको छ? यस, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। हार्दिक नमस्कार छ सबैलाई, धन्यवाद। पनि फोहोर होइन, यहाँ चाहिँ होइन अनुहार चाहिँ सफा क्रिम होइन लिपस्टिक पाउडर, त्यसो भन्दा फेरि छोरी चेलीले मलाई नरिसाउनु है। केटाहरू पनि टक्कसँगले होइन यस्तो गरेर कालो चस्मा चाट्ट हिँडेर हुँदैन। सबभन्दा सफा हुनुपर्छ हाम्रो मन। तपाईँको मन सफा छ भने हिलै हिलो धुलै धिलो हिँड्दा पनि तपाईँलाई नमस्ते गर्छ मान्छे है। तपाईँको जीवनमा एउटा प्रकाश छर्न सक्नुहुन्छ तपाईँले, र अरू छरछिमेकमा पनि प्रकाश छर्न सक्नुहुन्छ। मनमा शुद्धता, त्यसले मात्रै हाम्रो व्यक्तित्व विकास गर्छ। छुट्ने बहाना 1000वटा हुन सक्छ। तपाईँ र मेरो नाक मिल्दैन, छुट्नु मन लाग्छ। तपाईँ र मेरो बात मिल्दैन, छुट्नु मन लाग्छ होइन। तपाईँ मेरो भनेको कुरा मान्नुहुन्न, बुझ्नुहुन्न, छुट्नै मन लाग्छ। तपाईँ मलाई रिस उठाउनुहुन्छ, छुट्नै मन लाग्छ। छुट्ने बहाना 1000वटा छ, तर जुट्ने बहाना एउटै मात्रै छ कि तपाईँ हामी नजुटिकन यो देश समृद्ध बन्दैन, यो देश विकसित बन्दैन, यो देशमा सुशासन शान्ति व्यवस्था हुँदैन। जाँदा जाँदै तपाईँको छैन के अरे बाटैमा सुत्केरीले नानी जन्माउनु पर्ने व्यथा त्यतिकै रहन्छ। यो देशमा चाहिँ हाम्रो चाहिँ रोजगारी नभएर लर्काको लर्का विदेश जाने सिलसिला त्यतिकै नै रहन्छ। त्यो देशलाई राम्रो देश बनाउने हो भने त्यही मात्रै एउटा कारण हो जुन कारणले हामी एकजुट हुनुपर्छ। यो छुट्ने बहाना गर्ने भने त शान्ति पाखरिनजी र मै मिल्दैन, ऊ त पाखरिन म राई कहाँ मिल्नु, नमिल्दा भइगयो नि, राईसँग पाखरिन किन मिल्ने, तामाङ भन्यो छुट्यो। अनि फेरि म राईलाई हेर्छु, राई पनि ए त्यो त चामलिङ हो, म त साम्पाङ हो। अनि साम्पाङभित्र पनि हेर्छु, फेरि त राणा साम्पाङ, त भालुमी साम्पाङ, म त राणा साम्पाङ, मिलेन फेरि। अनि त्यहाँभित्र पनि फेरि तपाईँको त म त समारुङ पाछा, अब सकिएन कुरा। यस्तो तरिकाले हेर्दै जाने हो भने हामी एक्लो भइन्छ। एक्लै यो देश बनाउन सकिन्छ? एक्लै देश बनाउन सकेको भए म
भिरतामोड झापामै हजुरले पाउन सक्नुहुन्छ अब तपाईँको पातलो कपालको सल्युसन, जुन चाहिँ हो 100% ह्युमन हेयरले बनेको हेयर प्रोडक्ट्सहरू, जस्तै कि hair topper, hair extensions, hair wigs अनि अरू विभिन्न प्रोडक्ट्सहरू, जुन हेयर स्टप नेपालले।
यत्रो धेरै तपाईँहरू यो कार्यक्रममा आउँछु।
के तपाईँ म्युजिसियन?
हिजो जनकपुरमा थिएँ होइन, ए चाहिँ अस्तिको दिन जनकपुरमा थिएँ, हिजो चाहिँ प्रकाशपुरमा थिएँ, आज बेलबारी जाँदैछु। यो के को लागि गरेको दौडधुप मैले भन्दा एक्लै म देश बनाउन सक्दिनँ, एक्लै सक्दै सक्दिनँ क्या। तपाईँ पनि सक्नुहुन्न। कोही मान्छे सक्छु भने सक्छ भने लु म सक्छु भनेर हात उठाएर आओस् न। एक्लै बन्दैन देश, तपाईँ हामी सबै जोडिएर मात्रै बन्छ। त्यसले गर्दा म साथीहरूलाई भन्न चाहन्छु, यसको नाममा उसको नाममा घरि के को नाममा है फुटाउनु खोजेको छ, हामी फुट्नु हुँदैन। हामी फुट्ने बित्तिकै देश पछि पर्छ। यो चिज हो। एकले अर्कालाई सम्मान गरौँ, नमस्ते गरौँ, एकले अर्काको भावनामा ठेस नपुऱ्याउँ होइन। जनकपुरमा हामीलाई अपमान गरे, तर म सबै श्रमदाताहरूलाई भन्छु माफी दिइसकेँ मैले। एक दिन ती अपमान गर्ने मान्छेहरूले नै मलाई आउनुहोस् है भनेर निम्तो पत्र पठाउनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। त्यसैलाई लिएर चाहिँ उ गरौँ भन्ने हिसाबबाट मच्चिराखेको पनि देख्छु म कोही मान्छेहरू, त्यसरी नमच्छु। फेसबुकमा गाली गलौज गर्नु पनि छोडिदिनुहोस्। अरूलाई गाली गरेर आफू तपाईँको चाहिँ के अरे सम्मानित बन्ने होइन। गल्ती कोही कसैबाट भयो होला होइन, हामीले बुझे जस्तो अरूले बुझ्दैन, अरूले बुझे जस्तो हामीले बुझ्दैनौँ। त्यसले गर्दाखेरि त्यसतर्फ पनि म ध्यान दिनको लागि अनुरोध गर्न चाहन्छु। समग्रमा भन्दाखेरि देश बनाउनुपर्छ र त्यो देश बनाउने श्रमदाता हो तपाईँ है। त्यो देश बनाउने श्रमदाता छरछिमेकमा पनि प्रकाश छर्न सक्नुहुन्छ। मनमा शुद्धता, त्यसले मात्रै हाम्रो व्यक्तित्व विकास गर्छ। छुट्ने बहाना 1000वटा हुन सक्छ। तपाईँ र मेरो नाक मिल्दैन, छुट्नु मन लाग्छ। तपाईँ र मेरो बात मिल्दैन, छुट्नु मन लाग्छ होइन। तपाईँ मेरो भनेको कुरा मान्नुहुन्न, बुझ्नुहुन्न, छुट्नै मन लाग्छ। तपाईँ मलाई रिस उठाउनुहुन्छ, छुट्नै मन लाग्छ।
छुट्ने बहाना 1000 वटा छ, तर जुट्ने बहाना एउटै मात्रै छ कि तपाई हामी नजुटिकन यो देश समृद्ध बन्दैन, यो देश विकसित बन्दैन, यो देशमा सुशासन शान्ति व्यवस्था हुँदैन। जाँदा जाँदै तपाईँको छैन के अरे बाटैमा सुत्केरीले नानी जन्माउनु पर्ने व्यथा त्यतिकै रहन्छ। यो देशमा चाहिँ हाम्रो चाहिँ
अब श्रम संस्कृति दर्ता भएको 2-4 महिनामा चुनावमै त्यत्रो भोट ल्यायो। अहिले हेऱ्यो मान्छे सबै गाउँका गाउँ सहरका सहर श्रम संस्कृतिमा छिर्दाखेरि अरू दलहरूलाई पोलिराखेको के गर्ने, राति 4 बजी सक्छ लाग्छ दिन लाग्छ। लिम्बू भनिदियो, राई भनिदियो, तामाङ भनिदियो, छेत्री भनिदियो, बाहुन भनिदियो, है। हर्क साम्पाङ लिम्बू हो? होइन, ऊ त राई हो। अनि लिम्बू भएर किन गएको त हर्क साम्पाङको पछाडि भन्ने निस्रो सोध्छ, ए हो त है भन्छ। अनि त राई हो भन्छ, राई हो। राईभित्र पनि कुन चाहिँ राई हो त? बान्ता हो राई। अनि साम्पाङ राईको पछाडि किन गएको? ए हो त है भन्छ, ऊ पनि लाग्छ है। त्यो साम्पाङ राई, म साम्पाङ राई, साम्पाङ राईभित्र पनि म समारोह पाछा हो। साम्पाङ पनि सबै एउटै हुँदैन। म त समारोह पाछा त तपाईँ किन गएको भन्यो फेरि पनि फेरि विवादन भइहाल्छ। त्यसले गर्दाखेरि यो खेल भनेको तपाईँको फोहोरी राजनीतिको खेल हो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु है, सबैजनालाई भन्न चाहन्छु, केही फन्टुस टाइपका मान्छेहरूले व्याख्या विश्लेषण गरिरहेका छन्। यो देशै हाम्रो हो बाबा भन्दैछु मैले, होइन? त्यो दार्चुलामा गएर हामीले किन पुल बनायौँ त? त्यहाँ त राईको त घर एउटा पनि छैन, के छ? त्यहाँ साम्पाङ राईहरू बस्छन् र भनेको है। हामीले कुन जातिको तपाईँको बस्ती हो त्यहाँ भनेर सोधेर खोजेर पुल बनाएको होइन है दाजुभाइ दिदीबहिनी, होइन? हामीले बनाएको फलामे पुलमा होइन, त्यहाँनिर चाहिँ तपाईँको छैन के अरे यो जातिको मात्रै हिँड्ने त्यो जातिको नहिँड्ने भन्ने हुन्छ र? हुँदैन। त्यसले गर्दाखेरि यस्ता किसिमले तपाईँको चाहिँ राजनीति गर्ने मान्छेहरूदेखि हामी टाढा बस्नुपर्छ है। ती मान्छेहरूले केही गर्न सकेनन्। यो देशलाई 50-50 वर्षसम्म, 60-60 वर्षसम्म चलाए। ती दलहरूलाई छोडेर अहिले श्रम संस्कृतिमा जनता फर्किँदै गर्दा उनीहरूलाई टेन्सन छ है। यस्तो भन्दा छ, त्यस्तो भन्दा छ, तँ ठुलो त तँभन्दा तँ ठुलो है, तँ तँभन्दा सानो, यस्तो है, तँलाई त्यसो गर।
Kalimera.
नमस्ते।
Zdravo.
कारणले गर्दाखेरि गर्छौँ, स्वागत गर्छौँ। जा पर जा भनेर हामीलाई दुर्व्यवहारहरू पनि भएका छन्, त्यसलाई पनि बिर्सिदिनुहोस्। त्यसलाई पनि के हो त बिर्सिदिनुहोस्। म सबैजनालाई भन्न चाहन्छु, अरूले हामीलाई दुर्व्यवहार गर्दैमा हामीले दुर्व्यवहार गर्नुपर्छ भन्ने छैन। आकाश जत्रो मन लिएर बाँचेको मान्छे हामी, कत्रो मन लिएर आकाश जत्रो, सूर्य पनि अटाउने, पृथ्वी पनि अटाउने, चन्द्रमा पनि अटाउने, सबै कुरा अटाउने आकाश जत्रो मन भएको मान्छे मात्रै श्रमदाता बन्न सक्छ है। हाम्रो जीवनको महत्व बुझ्नुहोस् तपाईँहरूले है। हाम्रो जीवनको महत्व भनेको केही सृजना गर्नलाई, केही कार्य गर्नलाई हो। एकले अर्काको खुट्टा तानेर एकले अर्काको खुट्टा भाँच्नमा हामी लाग्नु हुँदैन। म यहाँ सबैजनालाई त्यो तपाईँको चाहिँ जोस जाँगरका साथ जोडिरहनका लागि, काम गरिरहनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ थुप्रै खालका चाहिँ हाम्रा व्यवस्थापनसँग सम्बन्धित कामहरू छन्। ती कामहरूमा मैले सबैलाई भनिरहेको छु, फेरि पनि मिलेर मिलेर मिलेर, कोही पनि मेरो नजिक छैन, कोही पनि मेरो टाढा छैन, म समदूरीमा छु। म श्रमदाता जसको नाम मलाई थाहा छैन ऊ चाहिँ टाढाको होइन है। तपाईँ श्रमदाता हो भने म तपाईँको नजिकमा छु, उत्तिकै नजिकमा छु। कोही पनि मेरो नजिक, धेरै नजिक र टाढा भन्ने हुँदैन। मेरो भावना त्यो हो, म त्यस्तो मान्छे हुँ, म विभेद गर्न जान्दिनँ। यो प्रकृति जस्तो सूर्यले सबैलाई प्रकाश दिएको छ नि, छैन? कि तपाईँलाई चाहिँ दियो, तपाईँलाई चाहिँ दिएन भन्ने छ त? छ? छैन, सबैलाई दिएको छ है। यो हावाले सबैलाई शीतलता दिइराखेको छ। एकछिन वर्षा भयो भने सबैलाई हामीलाई भिजाउँछ। त्यस्तो व्यवहार हुन्छ मेरो चाहिँ। धेरैले मलाई तपाईँको चाहिँ होइन गलत किसिमले टीका टिप्पणीहरू पनि गर्नुहुन्छ, त्यसो नगर्नु होइन। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा गीत गाउने समय पनि त्यति छैन, यतैबाट गाउँ। हाम्रो धरती हाम्रो आकाश भनौँ त, सबैले भनेको छैन। हाम्रो धरती हाम्रो आकाश भनौँ त।
केही मानिसहरूले होइन त्यो खालको अवरोध गर्न चाहेको रहेछ। उहाँहरूको इच्छालाई मैले सम्मान गरेर म जाँदिनँ त्यहाँ। तर भगवान जानकीले मलाई नआइज भन्नुभएको होइन, होइन? भगवान रामचन्द्र राम जानकीले मलाई त्यहाँ मन्दिरमा नआइज भने त होइन होला नि त, हो र?
होइन। केही मानिसहरूले मलाई नआइज भन्नुभयो, उहाँहरूले गर्दाखेरि उहाँहरूको त्यो मागलाई सम्मान गरेर म जाँदिनँ। त्यो खालको व्यवहार चाहिँ नगर्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, किनभने सबैलाई हामीले चाहिँ त्यो गर्नै पर्छ। र कति मान्छेले चाहिँ अब मलाई अपमान गरे मैले म खुसी भएँ भन्नुहुन्छ होला। मेरो एउटा भनाइ छ, हुन त थुप्रै मेरो भनाइहरू, गीतहरू, कविताहरू थुप्रै छन्। त्यो भनाइ चाहिँ के छ भने, माटो हुँ म मलाई दुख्दैन, कुल्छ या पूजा फरक पर्दैन है। हर्क साम्पाङ माटो हो, मलाई दुख्दैन, कुल्चिनुहोस् या पुज्नुहोस् फरक पर्दैन। पुज्दा पनि भयो, कुल्चिँदा पनि भयो, थुक्दा पनि भयो, होइन। म हाँसी नै रहन्छु, म हाँसी नै रहन्छु र